यो रमाइलो मेला जाजरकोटको एउटा निकै महत्त्वपूर्ण परम्परागत एउटा पर्व हो। यो जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 3 थाप्ले चौर स्थित यो त्रिभुवन माविको प्राङ्गणमा विगत लामो समयसम्म लागेको र विगत केही वर्षदेखि केही प्राविधिक कारणले गर्दाखेरि त्यो मेला भित्र लगाउने या बाहिर लगाउने भन्ने बारेमा केही विवाद रहेकै बिचमा यस वर्ष रमाइलो मेलालाई पहिलेकै अवस्थामा जसरी पहिले थाप्ले चौरको त्रिभुवन माविको प्राङ्गणमा स्वस्फूर्त रूपमा लाग्ने रमाइलो मेला थियो, त्यही अनुसारै यो वर्ष पनि स्वस्फूर्त रूपमा रमाइलो मेला लगाउने र यो वर्षको रमाइलो मेलालाई जाजरकोट भ्रमणका लागि जाजरकोटभन्दा बाहिरका मान्छेहरूलाई एउटा सुनौलो अवसर प्रदान गर्ने र केही विशेष प्रस्तुतिहरू राखेर, केही विशेष कार्यक्रमहरू राखेर बाहिर रहेका जाजरकोटीहरू र बाहिर रहेका जाजरकोटभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ जाजरकोट भ्रमणको अवसर प्रदान गर्ने उद्देश्यका साथ यो वर्ष रमाइलो मेला मनाउने भनेर हामीले यो मङ्सिर 19 गते र मङ्सिर 21 गते दुई दिन सदरमुकाम खलङ्गामा बसेको सर्वपक्षीय बैठकले यो वर्षको रमाइलो मेलाको आयोजकको रूपमा नेतृत्वकर्ता जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानलाई दिने भनेर जो निर्णय गर्यो, त्यही अनुसारले हामीले पनि तयारी गऱ्यौँ र पछि यो वर्षको रमाइलो मेलालाई कसरी व्यवस्थित गर्ने, कसरी आकर्षक बनाउने, कसरी मौलिक बनाउने र कसरी चाहिँ यसलाई चाहिँ विकृति मुक्त बनाउने र पहिलाका जो केही वर्षका मेला महोत्सवहरूमा विकृति भएका कारणले गर्दाखेरि धेरै जनगुनासाहरू आए, धेरै जनताका टिका टिप्पणीहरू भए, धेरै जनताहरूले चाहिँ त्यो मेलाको विषयमा विरोध गरेको सन्दर्भलाई समेत जोडेर हामीले यस वर्षको रमाइलो मेलालाई विशुद्ध जाजरकोटको एउटा मौलिक सम्पदाको रूपमा प्रस्तुत गर्ने या मेलालाई चाहिँ पहिलेकै मौलिक स्वरूपमा चाहिँ आयोजना गर्ने, पहिलेकै जुन मेलामा हुने गरेका मौलिक गतिविधिहरू थिए, मौलिक कार्यक्रमहरू थिए, मौलिक चाहिँ प्रस्तुतिहरू हुन्थे, त्यही आधारमा चाहिँ यो वर्षको रमाइलो मेला गर्ने भनेर हामीले चाहिँ तयारी पनि सुरु गरिरहेका छौँ। अहिले पनि हामी तयारीमा छौँ। तर यहाँनिर एउटा प्राविधिक समस्या के आएको छ भने केही समय अगाडि भेरी नगरपालिकाको नगरसभाले स्थानीय जनताको विरोध, केही उजुरीहरू र केही त्यो त्रिभुवन माध्यमिक विद्यालयमा त्यो महोत्सवका कारणले परेको पढाइमा असरको विषयलाई लिएर जुन चाहिँ ऊ भयो के अरे यो मेलाको विरोध भयो, त्यो चाहिँ त्रिभुवन माविको प्राङ्गणमा चाहिँ मेला गर्न नपाउने भनेर एउटा चाहिँ निर्णय भयो। र यो वर्ष चाहिँ हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब आजभन्दा 53 वर्ष अगाडि सुरु भएको रमाइलो मेला आज आएर यो दिनमा आएर चाहिँ बन्द हुनु हुँदैन। यसलाई चाहिँ मौलिक रूपमै रमाइलो मेला हामीले सञ्चालन गर्नुपर्छ। रमाइलो मेलाका नाममा रमाइलो मेलामा महोत्सवको शब्द थपेर, महोत्सवका कार्यक्रमहरू थपेर महोत्सवको नाममा चाहिँ मेलालाई चाहिँ यसको मौलिकता बदलिदिने, मेलामा चाहिँ विकृतिहरू थप्ने, मेलालाई चाहिँ केही सीमित व्यक्तिहरूको व्यापार व्यवसायको चाहिँ माध्यम र साधन बनाउने, यिनी कुराहरू केही पनि नगरेर पहिलेकै रमाइलो मेला लगाउनको लागि सहयोग गर्नु पर्यो भनेर हामीले चाहिँ त्यो 19 र 21 गतेको सर्वपक्षीय बैठकको निर्णयअनुसार जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको तर्फबाट भेरी नगरपालिका र त्रिभुवन माध्यमिक विद्यालयलाई आग्रह गरिएको छ त्यसमा चाहिँ अनुमतिका लागि। र बिचमा अनौपचारिक रूपमा पनि भेरी नगरपालिकाका नगर प्रमुख लगायत अन्य जनप्रतिनिधिहरूसँग यो मेलासँग सम्बद्ध केही व्यक्तिहरूले चाहिँ अनौपचारिक रूपमा कुराकानी गर्नुभएको र त्यो विषयमा सकारात्मक ढङ्गले छलफल गर्न सकिने भनेर जवाब आएको। तर पछि अब केही कारणले नगर प्रमुख लगायतका केही व्यक्तिहरूबाट चाहिँ उहाँहरूले अलिकति यो नगरसभाले नै निर्णय गरेर विद्यालय क्षेत्रमा मेला लगाउन नदिने भन्ने र चाहिँ उहाँहरूको चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ त्यो कुरा आइसकेपछि अहिले अलिकति रमाइलो मेला चाहिँ त्यो त्यहाँ लाग्छ कि लाग्दैन भन्ने बारेमा अलिकति अलमल जस्तो देखिन्छ। अब यसको मुख्य खास कारण के हो भन्दाखेरि अब रमाइलो मेला थाप्ले चौरको त्रिभुवन माविको प्राङ्गणमा सधैँभरि लागिरहेको, त्यो बाहेक बाहिर लगाउँ भने थाप्ले चौरमै पनि विगतमा एक दुईवटा मेलाहरू त्यो अहिले बसपार्क रहेको क्षेत्रमा पनि लाग्यो। तर त्यहाँ अहिले तपाईँको मेला लगाउनको लागि तपाईँको चाहिँ अब हामी भलिबल खेलाउने, त्यसपछि आएर चाहिँ विभिन्न स्टलहरू राख्ने, विभिन्न चाहिँ मञ्चका कार्यक्रमहरू गर्ने र त्यसपछि आएर चाहिँ अन्य व्यवस्थापनको पाटोमा अब मेला भन्ने बित्तिकै रमाइलो का लागि, मनोरञ्जनका लागि विभिन्न कार्यक्रमहरू गर्दाखेरि, विभिन्न खेलहरू चाहिँ प्रस्तुत गर्दा गर्दाखेरि त्यो ठाउँ चाहिने भएको हुनाले त्यो त्रिभुवन महावीको प्राङ्गणभन्दा बाहिर मेला लगाउन सम्भव चाहिँ देखिँदैन, किनभने त्यहाँ अहिले व्यक्तिका घरहरू बनाएका छन्, त्यहाँ चाहिँ अरू सरकारी एउटा भवन पनि बनाएको छ। त्यसपछि आएर चाहिँ त्यहाँ ठाउँ साँघुरो हुँदै गएको छ। रमाइलो मेला भन्ने बित्तिकै अब धेरै मान्छेहरूको चाहिँ जमघट हुने एउटा पर्व हो, जाजरकोटको मौलिक पर्व हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले अलिकति अलमल छ। त्यही पनि हामीले विभिन्न व्यक्तिहरू मार्फतबाट गरेको संवादका आधारमा नगर प्रमुख यो काठमाडौँबाट फर्किसकेपछि एकचोटि बसेर छलफल गर्ने कुरा भएको छ। त्यसपछि यो मेलाको बारेमा के हुन्छ के हुँदैन भन्ने बारेमा हामी निष्कर्षमा पुग्न सक्छौँ। र एउटा खास कुरो के छ भन्दाखेरि अब
त्यसो भए यो ठाउँ नभएपछि मेला नलाग्ने हो।
त्यो विषयमा एकदम समस्या चाहिँ छ। अब तपाईँको थाप्ले चौरको मेलालाई कुदुमा लिएर लगाउन नमिल्ने, तपाईँको चाहिँ रिम्नामा लिएर लगाउन नमिल्ने, त्यसपछि आएर चाहिँ कालेगाउँमा अन्यत्र लगाउँदाखेरि के हुन्छ भन्दाखेरि यो मौलिकताको कुरा हुन्छ कि जहाँनिर लागेको थियो, जुन सन्दर्भमा लागेको थियो, जुन एउटा मौलिक स्वरूपमा लागेको थियो त्यो अनुसार लगाउनु पर्छ। अब यहाँ एउटा मेन कुरो चाहिँ के छ भन्दाखेरि विगतमा मजाले लाग्दै आएको मेला, विगतमा सबैको सहभागिता, सबैको सहमतिमा, सबैको सक्रियतामा लागेको मेला बिचमा चाहिँ एक दुईवटा कारणले गर्दाखेरि यो महोत्सवको नाममा चाहिँ त्रिभुवन माध्यमिक विद्यालयको पढाइ 15-20 दिनभन्दा बढी समयसम्म चाहिँ अवरुद्ध भएपछि स्थानीय अभिभावकहरू, सरकारवालाहरूले चाहिँ विरोध गरिसकेपछि त्यसमा चाहिँ अख्तियारमा पनि उजुर परेको र नगरपालिकाको पनि बढी चाहिँ आलोचना भइसकेपछि यो विषयमा नगरपालिकाले त्यो निर्णय गरेको हो। तर अहिले हामी के भनिरहेको छौँ भन्दाखेरि ल हामी त्यो महोत्सव पनि लगाउने होइन, त्यहाँभित्र गएर चाहिँ 10-12 दिन 8-10 दिन त्यो पढाइ डिस्टर्ब गर्ने पनि होइन। त्यस कारणले पुरानै मौलिक परम्परा अनुसारले 3 दिन लाग्ने मेला जो 13, 14, 15 खास त्यो मेलाको समय, त्यही मेलालाई अझ खास गरी हामीले के भनेको छौँ भन्दाखेरि पहिला जसरी जाजरकोटका मौलिक सम्पदाहरू प्रदर्शन हुन्थे, जसरी जाजरकोटको मौलिक तपाईँको कृषि उत्पादनका कुराहरू, औद्योगिक उत्पादनका कुराहरू प्रदर्शन हुन्थे, प्रतियोगिता हुन्थे, जसरी चाहिँ जाजरकोटको चाहिँ विभिन्न पहिचानसँग सम्बन्धित चाहे तिनी खानेकुराका कुरा हुन्, चाहे तिनी मनोरञ्जनका क्रियाकलापका कुरा हुन्, चाहे तिनी खेलकुदका कुरा हुन्, चाहे तिनी अन्य सामाजिक संस्थाका के अरे गतिविधिहरू एउटा स्टल मार्फत प्रदर्शन गर्ने कुरा होलान्, चाहे जाजरकोटको सबै भूगोल, प्रकृति, संस्कृति, सामाजिक जनजीवनसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ त्यहाँ ल्याएर प्रस्तुत गर्ने कुरालाई त्यही अनुसारले गरौँ, त्यही 3 दिन गरौँ र त्यो 3 दिनलाई चाहिँ भेरी नगरपालिकाले आफ्नो क्यालेन्डर बनाएर एउटा नगरपालिकाको खास गरी यो पहिला हामी जाजरकोटको महत्त्वपूर्ण मुख्य पर्वको रूपमा लिन्थ्यौँ भने अहिले अब सङ्घीयता आइसकेपछि अन्य पालिकाहरूले आफ्नो आफ्नो स्थानमा लाग्ने मेलाहरू जस्तै अब बारेकोट गाउँपालिकाले रामेडाँडा मेलालाई, त्यसपछि सुँगुरखाल मेलालाई, कार्कीजिउला मेलालाई पालिकाको तर्फबाट व्यवस्थापनमा सहयोग गर्यो। त्यस्तै गरी तपाईँको कुसे गाउँपालिकाले भुवा मेलालाई, धारपानी मेलालाई आफ्नो तर्फबाट सहयोग गरिरहेछ। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ जुनी चाँदेले, शिवालयले, तपाईँको छेडाघाट नगरपालिकाले, अन्य गाउँ पालिकाहरू जस्तै अब तपाईँको नलगाड नगरपालिकाले पनि त्यहाँको आफ्नो एक दुईवटा मेलालाई, त्यो घुवारा मेला, दल्लीको मेला, अन्य मेलाहरूलाई चाहिँ जसरी पालिकाले आफ्नो सक्रियता र व्यवस्थापनमा ती मेलाहरू आयोजना गरेको छ, त्यस्तै गरी रमाइलो मेलालाई पनि भेरी नगरपालिकाले आफ्नो स्थानीय पर्व भनेर तपाईँको चाहिँ भेरी नगरपालिकाले आधारभूत तहका लागि तयार पारेको पाठ्यक्रममा पनि, स्थानीय पाठ्यक्रममा पनि रमाइलो मेलालाई भेरी नगरपालिकाको पर्वको रूपमा चाहिँ उल्लेख गरेको छ। अनि आफ्नै एउटा पाठ्यक्रममा, आफ्नै एउटा चाहिँ विद्यालयको पाठ्यक्रममा उल्लेख गरेको कुरालाई त्यो सञ्चालन गर्नको लागि नगरपालिकाले, नगरपालिकाका जनप्रतिनिधिहरूले, खास गरी मेयर साहब, उपमेयर साहब, त्यस उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने छ। अर्को कुरो के छ भन्दाखेरि यदि त्यहाँभित्र हुँदै हुँदैन भने पनि त्यसको लागि त ठाउँ पनि त बनाइदिनु पर्यो। नगरपालिकाले, यहाँका जनप्रतिनिधिहरूले, यहाँको सरकारले त्यो चाहिँ ठाउँ बनाइदियो, त्यत्रै मेलाको चाहिँ के अरे व्यवस्थापन सुइटेबल हुन सक्ने, व्यवस्थापन हुन सक्ने गरी अन्यत्र ठाउँ पनि बनाइदिनु भयो। ठाउँ पनि नबनाए यत्रो वर्षसम्म विवाद भयो। जस्तै यो मुद्दा परेको पनि 75-76 सालतिर हो, अहिले चाहिँ यति वर्ष भइसक्यो, न अर्को ठाउँमा नयाँ ठाउँ बन्छ, न चाहिँ त्यो ठाउँमा चाहिँ व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले, विकृति मुक्त तरिकाले चाहिँ पुरानै शैलीमा, पुरानै परम्परा, अनुसारले मेला लगाउँ भन्दाखेरि पनि त्यहाँ पनि अब्जेक्सन भइरहेछ। त्यसपछि आएर चाहिँ बाहिर पनि त्यो एउटा चाहिँ मेला महोत्सव तपाईँको सार्वजनिक कार्यक्रम गर्नको लागि चाहिँ एउटा उपयुक्त ठाउँ बनाइदिनुहोस्, बनाउनु पर्यो भनेर भन्दाखेरि त्यसतर्फ पनि ध्यान गएको छैन भनेपछि यसको मतलब के हो भने त्रिभुवन माविको प्राङ्गणमा यदि रमाइलो मेला लागेन भने त्यो लगाउनको लागि या चाहिँ त्यसको विकल्पमा अर्को राम्रो ठाउँ बनाइएन भने रमाइलो मेला जुन हिसाबले चाहिँ जाजरकोटमा चर्चित थियो, जुन हिसाबले चाहिँ यसको पहिचान छ, त्यो पहिचान चाहिँ मेटिएर जान्छ। र यो गर्दै गर्दाखेरि अब एउटा संस्कृति, एउटा परम्परा।
धेरैको गुनासो के छ भन्दाखेरि तपाईँहरू मेलाको बेला एक पुस महिनामा मात्र यो ठाउँको लागि चाहिँ तपाईँहरू अलिक चर्चामा ल्याउनुहुन्छ, मेलाको विषय उठाउनुहुन्छ, त्यसपछि गुणगान हुनुहुन्छ भनिरहेको छ नि।
हजुर, यो विषयमा यस्तो छ, अब सदरमुकाम खलङ्गाको मुख्य समस्याको रूपमा सार्वजनिक मञ्च ठुलो समस्याको रूपमा रहेको छ। यो कुरा तपाईँको चाहिँ यो मेलाको बेला मात्रै होइन, विभिन्न राजनीतिक दलका आमसभाहरू हुन्छन्, त्यसपछि आएर चाहिँ विभिन्न राष्ट्रिय पर्वहरू मनाइन्छन्, विभिन्न ठुल्ठुला कार्यक्रमहरू गर्दाखेरि सधैँ ठाउँको अभाव हुन्छ। तपाईँको गैरीखालीको मञ्च तपाईँको त्यहाँ पनि बिचमा सडक पुगिसकेपछि त्यो गैरीखालीको मञ्च पनि साँघुरो भइसक्यो तपाईँको। त्यसपछि आएर चाहिँ यो ठाँटीमा ठाउँ नै छैन तपाईँको। तल्ला थाप्लेमा अब बाहिर बस पार्कमा गर्ने त्यो व्यक्तिको घरहरू बनिसक्यो, त्यहाँ बस पार्क भएर विभिन्न सवारी साधनहरू छन्, त्यो बिचमा सडक पनि छ, उता हस्पिटल जाने सडक छ, उता चाहिँ नगरपालिका स्कुलमा जाने बाटो छ, तल जाने के अरे उता डोल्पा जाने सडक भइसकेपछि त्यहाँ पनि ठाउँ छैन। तपाईँको चाहिँ त्यो विद्यालयको हाताभित्र कार्यक्रम गर्न नपाइने, त्यहाँ चाहिँ एउटा अब अरू पार्टीका कार्यक्रमहरू, अरू चाहिँ अरू अरू भेलाहरू जुलुसहरू गर्न नपाए पनि एउटा जिल्लाको मौलिक परम्परा, मौलिक चाहिँ संस्कृति, एउटा मौलिकता झल्काउने एउटा जुन पर्व थियो, यो पर्व त यो स्थानीय सरकारले उचित व्यवस्थापन गरेर लगाउन दिनुपर्छ भन्ने लाग्छ। किनभने तपाईँको काठमाडौँमा तपाईँ अन्यत्र क्षेत्र हेर्नुहोस् न, जस्तै रुकुममा पनि तपाईँको मेला लाउँदै गर्दाखेरि सार्वजनिक बिदा दिए त्यहाँको स्थानीय निकायहरूले, त्यहाँ पनि त पढाइ बन्द भयो, त्यहाँ पनि सरकारी कार्यालयको काम कारबाही बन्द भयो, त्यो स्थानीय सरकारले जिम्मेवारीले। काठमाडौँमा तपाईँ इन्द्र जात्राको बेला, घोडे जात्राको बेला, तपाईँ विभिन्न पर्वको बेला चाहिँ त्यहाँ सार्वजनिक बिदा दिएर सारा स्कुलका विद्यार्थी सारा सब आउँछ। त्यो उनीहरूले आफ्नो पर्वलाई माया गरेर आफ्नो पर्व संरक्षणको लागि सारा सबै पुस्ताहरू, सबै निकायहरू, व्यक्तिहरू जुट्छन्। तर हामी यहाँ कस्तो भयो भन्दाखेरि त्यसको नाममा त्यसलाई चाहिँ एउटा कारण देखाएर आफ्नो मौलिक परम्पराहरू, आफ्ना मौलिक संस्कृतिहरू, आफ्ना चाहिँ कुनै जात्रा महोत्सवहरू यिनीहरूलाई चाहिँ हामीले अलिकति ओझेलमा पार्ने या चाहिँ तिनीहरूलाई चाहिँ अब हराउँदै जाउन् भन्ने किसिमको चाहिँ त्यो एक्टिभिटी जो हामीले गरिरहेको छौँ नि, त्यसले चाहिँ समस्या उत्पन्न गरेको छ। भोलि अब यो ठाउँ भएन भने
अघि अरू वर्षहरू यसभन्दा अगाडि वर्षहरूमा जे मेला लाग्थ्यो नि, त्यसमा अब यो वर्षको मेलामा के छ त्यस्तो चाहिँ प्राथमिकता के कुरालाई दिनुभएको छ?
हो।
अलिकति यो वर्षको मेला के कुराको आकर्षणको गन्तव्य बन्न सक्छ?
यो वर्षको मेलालाई हामीले खास गरी के भन्न चाहेको भन्दाखेरि जाजरकोट को यो चाहिँ पहिचानको रूपमा रमाइलो मेला छ। हामीले पहिलेकै हेरमा यो अहिले सङ्घीयता आइसकेपछि अब 7वटा पालिकामा जाजरकोटको प्रशासनिक विभाजन छ। त्यो 7वटै पालिकाको तपाईँको चाहिँ वेशभूषा होला, कला संस्कृति होला, मौलिकता होला, बाजा होला, भाषा होला, यिनी सबै कुरासँग सम्बन्धित झाँकीहरू, प्रस्तुतिहरू, चाहे तिनी गीत होलान्, चाहे तिनी बाजागाजाका कुरा होलान्, चाहे तपाईँ नाचगानका कुराहरू, यिनी सबै कुराहरूको प्रस्तुति पहिलो कुरा चाहिँ जिल्लामा एकीकृत रूपमा जाजरकोट त्यो रमाइलो मेलामा प्रस्तुत गर्ने हाम्रो पहिलो त्यो एउटा आकर्षण। दोस्रो आकर्षण भनेको के हो भन्दाखेरि प्रत्येक वर्ष जस्तै अब यहाँ जाजरकोट जिल्लामा किसानहरूले उत्पादन गरेका वस्तुहरूको अवस्था के छ त, राम्रो राम्रो उत्पादन गरेका किसानहरू हुनुहुन्छ, उहाँहरूका उत्पादनहरूलाई प्रदर्शनीमा राखेर उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने, त्यस्तै गरी लघु उद्यमका माध्यमबाट औद्योगिक क्षेत्रमा अलिकति काम गरेर चाहिँ विभिन्न सिप उद्यम प्रयोग गरेर विभिन्न सामग्रीहरू पनि जाजरकोटका उद्यमीहरूले उत्पादन गरिरहनु भएको छ, उहाँहरूका सामग्रीहरू पनि प्रदर्शनीमा राख्ने। त्यसै गरी आएर चाहिँ जिल्लामा चाहिँ तपाईँको खेलकुद, त्यसपछि आएर चाहिँ कला, त्यसपछि आएर चाहिँ विभिन्न प्रतिभा भएका चाहिँ युवाहरू छन्, यी विभिन्न प्रतिभा लुकेर रहेका छन्, उनीहरूका लागि पनि एउटा अवसर प्रदान गर्ने, प्रतिभा पहिचानको अवसर प्रदान गरेर हामीले चाहिँ गायनको कुरा, त्यसपछि आएर चाहिँ तपाईँको वक्तृत्वको प्रतियोगिताको कुरा, त्यसपछि नृत्य प्रतियोगिताको कुरा, त्यसै गरी बौद्धिक परीक्षण हामी चाहिँ जाजरकोटका युवाहरूलाई चाहिँ हाजिर जवाब मार्फतबाट चाहिँ अलिकति चाहिँ बौद्धिक परीक्षण अलिकति लोकसेवा आयोगमा आकर्षित गर्न त्यो किसिमको कार्यक्रम गर्ने। त्यहाँबाट पछि गएर अर्को कुरा चाहिँ अलिकति जाजरकोट जिल्लामा बाहिरको मान्छेलाई जति सक्दो तान्न सक्छौँ उति यहाँको व्यापार व्यवसाय फस्टाउनु, यहाँका मान्छेलाई चाहिँ यो के अरे यो जुन किसिमको रोजगारीको अवसर सिर्जना हुन्छ। हामी चाहिँ जाजरकोट सीमित जाजरकोटी मात्रै यहाँ जाजरकोटमा बसेर मात्रै पनि यहाँको व्यापार व्यवसाय फस्टाउँदैन, यहाँ हाम्रो व्यापार व्यवसाय फस्टाउनको लागि, हाम्रा जाजरकोटीहरूले रोजगारीका अवसरहरू प्राप्त गर्नको लागि बाहिरका मान्छेहरू आउनुपर्छ। यहाँ आउन लागि कारण चाहिन्छ। जाजरकोट किन आउने भन्दाखेरि रमाइलो मेला हेर्न आउने, रमाइलो मेलामा आकर्षक भलिबल प्रतियोगिता छ अरे, भलिबल प्रतियोगिता हेर्न आउने, जाजरकोटमा रमाइलो रमाइलो चाहिँ प्रस्तुतिहरू हुन्छ अरे, त्यहाँ चाहिँ जाजरकोटको पहिचान देख्न पाइन्छ अरे, जाजरकोटका कृषि उत्पादनहरू देख्न पाइन्छ अरे, जाजरकोटका औद्योगिक उत्पादनहरू देख्न पाइन्छ अरे, जाजरकोटका कलाकारहरूका विभिन्न प्रस्तुतिहरू हेर्न पाइन्छ अरे। जाजरकोट वास्तवमा सामाजिक हिसाबले कस्तो छ, ऐतिहासिक हिसाबले कस्तो छ, सांस्कृतिक हिसाबले कस्तो छ, भाषिक हिसाबले कस्तो छ, वेशभूषाको हिसाबले कस्तो छ र भौगोलिक हिसाबले कस्तो छ भनेर त्यो जान्न र बुझ्नका लागि चाहिँ यहाँ मान्छे ल्याउने, मान्छे आउने त्यो वातावरण बनाउनका निमित्त रमाइलो मेलालाई हामीले मुख्य माध्यम, मुख्य अवसरको रूपमा चाहिँ प्रयोग गर्नका निमित्त
जस्तो राष्ट्रिय स्तरका कलाकारहरू आउँछन् कि आउँदैनन्, धेरैले चाहिँ सोधिरहनु भएको छ।
यो विषयमा कुरो के छ भन्दाखेरि राष्ट्रिय स्तरको अर्को स्तरको भन्दा पनि विगतमा चाहिँ अलिकति मेलालाई मौलिक परम्परासँग जोड्ने, कला संस्कृतिसँग जोड्ने, छाडापन देखाउने, त्यसपछि आएर चाहिँ जाजरकोटीसँग उठाएका पैसाभरि पैसा उठाउने, यहाँबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट सरकारबाट पैसा उठाउने अनि लाखौँ रुपियाँ चाहिँ बाहिरका मान्छेलाई दिएर जाजरकोटीहरूले चाहिँ एकछिन मनोरञ्जनको नाममा त्यो भएको छ नि, अहिले त्यो नगर्ने। यदि ल्याउनै पर्ने भएपछि एक दुईजना अलिकति सभ्य प्रस्तुति राख्ने खालका, अलिकति सन्देश प्रवाह गर्ने खालका र अलिकति यहाँको चाहिँ यो के अरे यहाँको मान्छेहरूलाई, यहाँको सबैलाई चाहिँ अलिकति मोटिभेसन दिने किसिमका प्रस्तुतिहरू राख्ने किसिमका एक दुईवटा कलाकारहरू ल्याउने र अरू चाहिँ नजिकै छिमेकी जिल्लामा रहेका जो चाहिँ अलिकति राम्रो प्रस्तुति देखाउन सक्ने एउटा चाहिँ समूहका चाहिँ कलाकारहरू ल्याउने र अरू सबै कलाकारहरू चाहिँ जाजरकोटकै प्रयोग गर्ने, जाजरकोटकै भूमिमा कला देखाइरहेका, जाजरकोटकै भूमिमा चाहिँ आफ्नो प्रतिभा चाहिँ प्रस्फुटन गर्न चाहने उनीहरू चाहिँ यहीँ बसिरहेको उनीहरूलाई चाहिँ ल्याएर मेला कम खर्चिलो बनाउने, मेला उपलब्धिमूलक बनाउने र मेलालाई चाहिँ सबै जाजरकोटीको हो भनेर भावनात्मक हिसाबले चाहिँ एउटा चाहिँ एकता प्रदर्शनको अवसर बनाउने किसिमले हामीले यो वर्षको रमाइलो मेला मनाउन खोजिरहेका छौँ। मलाई लाग्छ
जस्तो भलिबलमा चाहिँ अलिकति अहिलेसम्मकै सर्वाधिक राष्ट्रको भलिबल प्रतियोगिता पनि हुनेछ भन्ने चाहिँ के छ?
हो त्यो चाहिँ हामीले प्रस्ताव गरेका हौँ। र यो चाहिँ के छ भन्दाखेरि भलिबल सर्वाधिक राशिको पुरस्कारको भलिबल प्रतियोगिता राख्दै गर्दाखेरि विभिन्न जिल्लाका मान्छेहरू, देशैभरि चर्चित ख्यातिप्राप्त खेलाडीहरू जाजरकोटमा आएपछि वरिपरिका धेरै जिल्लाका मान्छेहरू ओहो यस्तो खेल हुँदैछ जाजरकोटमा, जाउँ जाजरकोट घुम्न, जाजरकोट जानुपर्छ भनेर बाहिरको मान्छे आयो भने त यहाँको होटल व्यवसाय फस्टाउँछ, यहाँको व्यापार व्यवसाय फस्टाउँछ। जाजरकोट उनीहरूले देख्न पाउँछन्, जाजरकोटकोमा भलिबल मात्रै देख्न पाउँदैनन् तिनीहरूले। जाजरकोटमा मेलामा प्रस्तुत गर्ने जाजरकोटी सम्पदाहरू, जाजरकोटी कला संस्कृतिका प्रस्तुतिहरू, झाँकीहरू, यहाँको भाषा, यहाँका मान्छेले बोल्ने भाषादेखि लिएर यहाँको चाहिँ वेशभूषादेखि लिएर यहाँका बाजा गाजादेखि सबै कुराहरू चाहिँ बाहिरबाट आएका मान्छेले देख्न पाउँछन्। उनीहरूसँगै आउने अन्य दर्शकहरू, खेलाडीहरू, तिनीहरूका साथमा आउने अरू केही नभए पनि तपाईँको रुकुम, सल्यान, सुर्खेत, दैलेख, तपाईँको डोल्पा, जुम्लाका मान्छेहरू जाजरकोट आउँछन्। त्यसले चाहिँ सबैलाई जाजरकोट भ्रमणका निमित्त एउटा अवसर प्रदान गर्छ। जाजरकोट भ्रमणका निमित्त उनीहरूलाई चाहिँ एउटा प्रेरणा दिन्छ। त्यसले चाहिँ हामी जाजरकोटका धेरै कुराहरू बाहिर देखाउन मात्रै पाउने छैनौँ। यो जाजरकोटको व्यापार व्यवसाय प्रवर्धन हुन्छ। जाजरकोटका मान्छेले थोरै मात्रामा भए पनि रोजगारी पाउँछन्, पैसा कमाउन पाउँछन्। त्यसले जाजरकोटलाई नै फाइदा हुन्छ, जाजरकोटीलाई नै फाइदा हुन्छ। जाजरकोटीलाई फाइदा हुने काम गरौँ। विगतमा भएका विकृति, विगतमा भएका गल्तीहरूलाई चाहिँ यो पटक नदोहोऱ्याउने गरी, तिनीलाई चाहिँ पुनरावृत्ति हुन नदिने गरी सबैको साथ, सहभागिता र सक्रियतामा चाहिँ यो के अरे रमाइलो मेला यस वर्ष मनाउँ भनेर हामी लागेका छौँ। र यसमा सर्वपक्षीय रूपमा चाहिँ सबैको साथ समर्थन छ। मलाई विश्वास छ कि नगरपालिकाले पनि, भेरी नगरपालिकाले पनि एउटा आफ्नो महत्त्वपूर्ण पर्वको रूपमा चाहिँ रमाइलो मेलालाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सहयोग गर्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।